ढिलो झर झर टिप। यतैबाट उस गर्यौ कि तिमीले? धेरै यताबाट गर्यौ कि? धकेल नि धकेल।
शनिबारको दिन सँगै कलेज पढेका साथीहरू जोसँग नभेटेको धेरै भएको थियो, भेट्ने प्लान बन्यो र म, मेरो साथी राम र प्रेम हामी तिनजना भई भक्तपुरको सूर्यविनायक चोकमा गएर उनीहरूलाई पर्खेर बस्यौँ। केही बेरमै उनीहरू आए पनि र हामी लाग्यौँ भक्तपुरको भाइरल प्लटिङतिर।
तिम्रो लागि आए म त डाँडा काँडा काटेर है,
भाइरल प्लटिङ हाम्रो गन्तव्य रहे पनि बाटोमा यी र यस्तै अरू थुप्रै रमाइला ठाउँहरू भेटिँदा रहेछन्, जहाँ टिकटक बनाउने मानिसहरूको केही मात्रामा भिड देखिन सकिन्थ्यो।
अन्धो धोको पोख्नु छ तिमीसँग बसेर है।
टिकटक बनाउनेदेखि लिएर थुप्रै चोरीहरू पनि बाटोमा भेटिए।
डाँफे मुना नाचिरहेछ तिम्रो मुहार देखेर है।
काठमाडौँको धुवाँ धुलो कोलाहलबाट टाढा एकान्तमा बस्न मन पराउने भएर पनि होला सायद।
देउरालीमा बस्या छु है तिम्रो नाम जपेर मै।
दायाँ बायाँ हरियाली, हरियो खेत, बाटो साह्रै रमाइलो। तर बाटो थाहै नपाई आउनेहरूलाई चाहिँ केही गाह्रो पर्दो रहेछ। बाटोमा थुप्रै चोकहरू भेटिने, जसले गर्दा बाटो ठम्याउन नै गाह्रो। बाटोमा अगाडि बढिरहँदा झन्डै खैरो कुकुर टायर मुनि, तर केही भएन त्यो खैरो कुकुरलाई पनि र हामीलाई पनि। बाटो रमाइलो तर सानो। अब यसले के आभास गरायो भने बाटोमा चनाखो केही बेसी हुनुपर्ने रहेछ दायाँ बायाँ हेरेर।
मन मेरो साह्रै नै चञ्चले, माइला दाइको मादलमा भइनाचे,
कहिले ओह्राली कहिले उकाली र त कहिले खोला माथिको पुल तरेर हामी अगाडि नै बढिरह्यौँ।
आउँदैछु म एकाइली तिमीलाई सोची, अगाइ नाच्छु एकाइली मोटरमै राखी।
ए ढिलो झर झर टिप। यतैबाट उस गर्यौ कि तिमीले? धेरै यताबाट गर्यौ कि? धकेल नि धकेल माथिसम्म अलिक घुमाउनु पर्ने। ठिकै छ, होता है कभी कभी। ओए फेरि हाम्रो पालो क्या हो, त्यसो नझर न मुला। घुम्टी छोटो भयो कि ठ्याक्क खाल्टो पऱ्यो, त्यही भएर। अनि ब्रदर टिकटकमा भाइरल हुने भयो यार। जम ब्रदर जम।
कठिनाइ केही, तर पनि साथीहरूसँगै हुँदाखेरि फरक नपर्ने, त्यही कठिनाइलाई नै जितेर अगाडि बढ्दा साह्रै रमाइलो।
तिम्रो लागि आए म त डाँडा काँडा काटेर है,
कतिपय ठाउँहरूमा त हामीले पनि बाटो बिर्स्यौँ, तर पनि बाटोमा भेटेका मानिसहरूसँग सोध्दै हामी अगाडि बढी नै रह्यौँ।
अन्धो धोको पोख्नु छ तिमीसँग बसेर है। डाबे मुना नाचिरहेछ तिम्रो मुहार देखेर है,
र हामी सूर्यविनायक चोकदेखि 15 मिनटको यात्रापछि भाइरल प्लटिङमा पुग्यौँ।
देउरालीमा बस्या छु है तिम्रो नाम जपेर मै।
पुग्ने बित्तिकै झट्ट हेर्दा सफा, साह्रै रमाइलो, चारैतिर हरियाली र बिचमा प्लटिङ गरेको।
के छ पाखरिन सर हालखबर? पानी पर्छ अहिले फेरि।
छैन, बना छैन, अलिअलि खिचिरहेको मात्रै हो।
मन मेरो साह्रै नै चञ्चले।
ब्रदर टिकटकमा फेमस हुनु भइहाल्यो होइन, के गर्ने अब?
माइला दाइको मादलमा मैना
जाने नि सँगै हो अब दुईजना। ए ब्रदर त बिएसए हानेर जाने होला अब, त्यसो भए गए पनि हजुर बिएसए हानेर जाने होला होइन।
आउँदैछु म एकाइली तिमीलाई सोची
अब अत्तो पत्तो त अब त्यही त हो नि।
भगाइलान्छु एकाइली मोटरमै राखी।
च्यानल रहेछ होइन, त्यही भएर मेरो टिएनटी गेमिङ नेपाल हो होइन।
के छ च्यानलको नाम भनिदिउ नि त ल। ए गेमिङ उसको गेमहरू खेल्ने कुन चाहिँ?
गेमहरू खेल्छु म चाहिँ।
पब्जी, फ्री फायर कि अरू नै?
म चाहिँ जिटिए भाइस सिटी खेल्छु होइन, मतलब जिटिए भी।
ए जेटिए। एकचोटि फेरि च्यानलको नाम ल।
टिएनटी नेपाल है च्यानल चाहिँ।
ल ल
अब मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला।
भइहाल्छ नि होइन, धेरै त छैन त्यही पनि जति हुन्छ हुन्छ।
हुन्छ। अनि हाम्रो ब्रोको च्यानलको नाम के हो?
मेरो चाहिँ किरण थापा मगर केटिएम छ।
ए केटिएम, ओके गाइज होइन, उहाँको च्यानल नि हेरिदिनु होला होइन, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला।
किरण थापा मगर अनि केटिएम।
त्यति भन्छु म चाहिँ होइन।
सब्सक्राइब चाहिँ गर्नु पऱ्यो होइन, लाइक सब्सक्राइबहरू गर्नु पऱ्यो, कमेन्टहरू यसो आएर छोडिदिउँ होइन, त्यही हो।
एउटा ग्रुप फोटो हानिदिन्छु नि, बस्नु नि त।
केही बेरको रमाइलोपछि र केही टिकटकहरू बनाइसकेपछि अबको हाम्रो यात्रा भनेको भक्तपुरको अर्को भाइरल ठाउँ गुल्लुको थियो।
होइन होइन, तर त्यो हिरोइन चल्यो हो त्यो लभ सप भन्ने मुभी छ नि एउटा, त्यहाँको हिरोइन छ कि।
प्रेमको मुख अनुहार हेरेर क्या खुसी भइदिएर यार, हिरो जस्तो देख्थ्यो भनेको त। मुख
र हाम्रो यात्रा गुल्लुतर्फ मोडिँदा बाटोमा पानी पर्नै लाग्यो र हामी केही बेर रोक्यौँ छलफल गर्नलाई।
पानी पऱ्यो, बारिस गिर्ने वाली। खोइ पानी पऱ्यो, झ्याउ हुन्छ होला फेरि गयो भने। के गर्नु यो? त्यो पनि हो।
र पानी परिरहेको टाइममा खाजा खाने र पानी बसिसकेपछि बल्ल गुल्लुतर्फ जाने हाम्रो सल्लाह भयो।
उताको साइडलाई गरेर कता हिँडेको छ यार अङ्कल पनि यार, अङ्कल त अङ्कलै हो त। पानी पऱ्यो गाइस, ठुलो ठुलो भन्दा पनि धेरै ठुलो है। मान्छेहरू एक साइड मात्रै हेरेर किन बाटो काट्छ कि, अचम्मै लाग्छ मलाई चाहिँ है। मान्छेहरू कुन मुडमा हुन्छ होइन, बाटोमा हुन्छ स्पिडमा चलाउने होइन, त्यही पनि के मान्छेहरू कुन मुडमा हुन्छ, केमा हुन्छ, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ।
कतापट्टि हालौँ यार?
यतै राख्दा हुन्छ नि,
सही हो, सही हो।
यतै
खाजा खाइसक्दा पनि पानी बसेन, तर पनि हामीलाई जानुपर्ने थियो गुन्डु। त्यसैले हामी पानीमा भिजी भिजी भए पनि गुन्डु जाने निर्णय गऱ्यौँ र हामी पुग्यौँ गुन्डु।
घरबाट निस्किँदाखेरि
तर बाटोमा चाहिँ पानी परेकोले हामीले भिडियो खिच्न भने भ्याएनौँ।
ए यहाँ पो रहेछ त चौर त तल, यही हो तल। पसलेहरूले चाहिँ सफा गरिरहेको छ यहाँ। दामी रहेछ त रुख है यो।
गुन्डु पनि सोचे जस्तै नै लाग्यो, धेरै रमाइलो। तर एउटा कुराले भने निराश बनायो। हामी जस्तै घुम्नको लागि गएका धेरै मानिसहरूले प्रयोग गरिसकेपछि फालिएका प्लास्टिकहरू भुइँभरि छरपष्ट थिए र फोहोर फाल्ने ठाउँहरू पनि पुरै भरिएका थिए।
इयरफोनले छोएको कि मूर्ति जस्तो बसिरहेको छ केटा।
हेर न यहाँ कस्तो
कटुस हो त्यो
काँडा छ यार,
होला होला, काँडा भनेपछि त होला।
चिलाउने रे क्या। आम्मामा कस्तो काँडा यार। ओइ हेर हो नि, ए कटुस।
हो त कटुस।
तर पाक्ने बेला भएको छैन नि त यो। त्यो भर्खर यो के भन्छ यसलाई, चिचुला भन्छ है, त्यो भर्खर चिचुला लाग्दैछ क्या यो।
चिचुला सानो।
यो बिस्तारै यो मङ्सिर पुसमा चाहिँ खान योग्य हुन्छ एकदम। यो चाहिँ यसले चाहिँ एकदम इनर्जी बहुत इनर्जी दिन्छ यसले चाहिँ।
के को लागि?
यसले चाहिँ सबै थोकलाई चाहिँ यसले चाहिँ सशक्त बनाउँछ यसले।
जीवनको हरेक दिनलाई फलदायी नै बनाउनुहोस्, मेरो शुभकामना। हरेक दिन हाँसी खुसी रमाउनुहोस्, स्वस्थ रहनुहोस्।
एकदम सोझो हो।